रूपन्देहीको तिलोत्तमामा विष सेवनबाट एक युवतीको मृत्यु, श्रीमानबाटै हत्या भएको आरोप।
स्ट्रङ भएर चाहिँ बसेछु भन्ने यस्तै कुरा गर्नुहुन्थ्यो। मैले धेरै कुरा सम्झाइराख्थेँ, यसरी हार चाहिँ नमान्नु, बरु बाहिर जानु है। मैले भन्ने सल्लाह चाहिँ त्यही हो, अब यहाँ बस्नुभन्दा बाहिर जानु भन्दाखेरि पासपोर्टको बारेमा पनि बुझ्नुभएको थियो एकचोटि। अनि रुने
बार बार टर्चर हुन्थ्यो होला यो बहिनीलाई। त्यसै त तपाईँको यत्रो केस त घटेको
र हजुरहरू हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ र पहिलोचोटि भिजिट गर्दै हुनुहुन्छ भने कृपया सब्सक्राइब गरेर हामीसँग जोडिनुहोला। सदैव आउने नयाँ नयाँ लेटेस्ट भिडियोहरू हेर्नको लागि सब्सक्राइब।
दर्शकबिन, रूपन्देहीको तिलोत्तमा 2 भेटनरी लाइनमा गए राति एक युवतीको विष सेवनबाट मृत्यु भएको छ। बुधबार राति 9:45 बजेको समयमा स्थानीय 29 वर्षीय अमृता खत्रीको विष सेवनबाट मृत्यु भएको हो। अमृताको मृत्युसँगै उनको माइती पक्षले श्रीमानबाटै हत्या भएको भन्दै कारबाहीको मागसहित अमृतको घर भने घेराउ गरिरहेका छन्। विष सेवन गरी घाइते भएकी अमृतालाई उनका श्रीमानले उपचारका लागि लुम्बिनी प्रादेशिक अस्पताल बुटवलमा पुर्याएपछि अस्पतालमै मृत्यु भएको अस्पतालले घोषणा गरेको थियो। दर्शकबिन, माइती पक्षले भने श्रीमानले नै हत्या गरेको भन्ने आरोप लगाइरहेका छन्। सोही आधारमा प्रहरीले उनका श्रीमानलाई भने पक्राउ गरिसकेको छ। दर्शकबिन, मृतक अमृताका आफन्तले भने घटना रहस्यमय भएको भन्दै हत्याको दावी गरिरहेका छन्।
रुने गर्नुहुन्थ्यो। अनि घुम्न पनि हामी हिँड्थ्यौँ होइन, अनि बाहिर जाने प्रोसेस गर्दै हुँदो रहेछ। पासपोर्टको बारेमा सोधिराख्नुहुन्थ्यो मलाई, अनि फेसबुकमा नि कुरा हुन्थ्यो, घुम्न जाने सानो सानो डुल्नेहरू पनि गर्थ्यौँ कि हामी। अनि त्यसपछि के भएको, किन यस्तो हार मान्नुहुन्छ, यत्रो 5 वर्ष भयो हार नमान्नु, म पनि एउटा लेडिज हो भन्ने मैले कति कुरा सम्झाउँथेँ। रोएर बस्नुहुन्थ्यो कि मेरो रुममा आउनुहुन्थ्यो, स्याटरडे बिदा हुन्थ्यो।
खास के कुरामा रुनुहुन्थ्यो, के कुराले टर्चर दिनु?
टर्चर भन्दा नि यस्तो भन्नुहुन्थ्यो, घरको सासूले चाहिँ कति गरे नि जस नदिने, खाना पनि अब अड्कलेर दिने, जस्तै एउटा रोटीहरू बन्यो भने पनि आफ्नो टन्न खाने, दिदीलाई चाहिँ एउटा या दुईवटा दिने रे है। अनि काम गर्न जब गर्न पनि नदिने रे, यदि गरे पनि आफ्नो जब गरेको 50% चाहिँ जस्तो घरको लागि बुझाउनु पर्ने रे। अनि त्यसपछि मैले चाहिँ जहाँ अहिले कति दुःख गरेर जब गरेको छु, त्यही पनि मैले 50% घरको लागि दिनुपर्छ, हस्बेन्डले हेर्नुहुन्न, अनि सहिले झगडा हुन्छ, खाना पनि पाएको हुन्न भन्ने रुनुहुन्थ्यो मसँग। अनि बाहिर जान्छु म मर्न त मर्दिनँ है, म किन मरौँ, आजसम्म सहेँ भने अब म किन मर्छु र, मर्दिनँ, तर म बाहिर जान्छु। म मेरो छोराले त दुःख पाएको छैन, मेरो छोरा त खोसे खोसे, तर चाहिँ म चाहिँ एकदम
स्ट्रङ भयो।
स्ट्रङ भएर चाहिँ बसेछु भन्ने यस्तै कुरा गर्नुहुन्थ्यो। मैले धेरै कुरा सम्झाइराख्थेँ, यसरी हार चाहिँ नमान्नु, बरु बाहिर जानु है। मैले भन्ने सल्लाह चाहिँ त्यही हो, अब यहाँ बस्नुभन्दा बाहिर जानु भन्दाखेरि पासपोर्टको बारेमा पनि बुझ्नुभएको थियो एकचोटि। अनि रुने गर्नुहुन्थ्यो।
दैनिकी व्यवहार उहाँले त्यस्तै गर्नुहुन्थ्यो।
माया चाहिँ एकदम गर्ने दिदीले होइन, सायद लभ म्यारिज भएर पनि होला होइन। अब एउटा नारीले माया गरिसकेपछि सक्दैन कुनै नारीले पनि छोड्नलाई, तर दाइलाई त्यो फिलिङ्स हुन्छ नि, अब आफ्नो श्रीमती हो होइन, यसलाई माया गर्नुपर्छ, रेस्पेक्ट गर्नुपर्छ, त्यो दाइलाई एक पर्सेन्ट पनि थिएन कि। तर दिदी भने दाइको लागि मरिहत्ते गर्ने कि अरू केटा मेरो लागि यो सर्वथोक हो।
दैनिकी व्यवहार उहाँले त्यस्तै गर्नुहुन्थ्यो।
माया चाहिँ एकदम गर्ने दिदीले होइन, सायद लभ म्यारिज भएर पनि होला होइन। अब एउटा
परेको मान्छेहरू बन्द घर गरेर बस्ने होइन कि आउने यो ठाउँमा बोल्ने बोल्ने यो बेलामा बोल्ने सधैँ होइन। जब जहाँ आफूलाई जे थाहा छ त्यो यथार्थ कुराहरू ल्याउनु पर्यो।
आफूलाई जे थाहा छ त्यो बोल्नु पर्यो।
हिजो जस्तै सपोजमा यही घर छिमेकीहरू हुनुहुन्छ, यहाँ घरमा झैझगडा भएको केस त यहाँहरूलाई थाहा छ त। बार बार टर्चर हुन्थ्यो होला यो बहिनीलाई। त्यसै त तपाईँको यत्रो केस त घटेको छैन। त्यो परेको मान्छेहरू बन्द घर गरेर बस्ने होइन कि आउने यो ठाउँमा बोल्ने बोल्ने यो बेलामा बोल्ने सधैँ होइन। जब जहाँ।
आफूलाई जे
पारियो, सबैसँग हिँड्नु पऱ्यो, म हिँड्छु कि सँगै, बुझ्नुभयो?
यस्तो नगर्नुहोस् म्याम। हामीले हाम्रै कस्टमरहरू सँगै बसेर काम गरेका छौँ होइन। तपाईँले त्यस्तो अप्ठ्यारो मान्नु पर्दैन। तपाईँले परेको त्यस्तो अप्ठ्यारो पऱ्यो भने लड्ने ठाउँमा हामी लड्छौँ। तपाईँले चाहिँ आज नडराइकन बयान दिनु।
म पनि बोलेछु त उहाँसँग, म त सुनेको आधारमा बोलेछु बाबा, आउँदा आउँदै बाटोमा सुनेको आधारमा
होइन, आफूले देखेको गरेको जे जे छ भन्दा हुन्छ।
एउटा नारी।
जे कुरा थाहा छ।
कल गरेर त्यसपछि तिमी घरमा आऊ, यदि आएनौ भने तिमीले बच्चाको मुख देख्न पाउँदिनौ भन्ने खालको खबर उहाँ पुगिसकेपछि धम्की दिएर उहाँलाई दाई भाउजू आएर यहाँ छोडेर जानुभयो अरे, जबकि 5-7-5 मिनटको बाटो छ सर है।
धम्की दिए।
त्यसपछि अब यहाँ आइसकेपछि 10 बजी उहाँ फोन गयो अरे, हजुरको छोरीले आत्महत्या गर्नुभयो, आत्महत्या गरिन्, हजुरहरू आउनुहोस् अब होइन सर। यो खालको कुराहरू हामीले थाहा पाइयो यहाँ आइसकेपछि।
हजुरहरूलाई के लाग्छ, यो आत्महत्या हो या हत्या हो?
हामीलाई त यो सरासर हत्या गरिएको हो नि त सर, यो मारेको, हत्या गरिएको, हत्या गर्ने खालको उहाँ होइन कि सर। मलाई त।
हामीले चिन्ने छ नि त, उहाँसँग त अब हुन्छ नि त सबै कुराहरू।
यो तपाईँ छिमेकी हुनुहुन्छ, परिवारमा पहिलेदेखि नै अलिकति दबाब दिने, टर्चर दिने होइन बुवालाई। यो हामीले सुन्न पाएको यो भाडामा बस्ने छन् अरे, उनीहरूलाई समेत काम नलगाएर चाहिँ पुरुषलाई चाहिँ काम लगाइन्थ्यो अरे कि सबै काम
आऊ यता हो। त्यो थाहा भएन सर।
घरमा भाडामा
भाडामा।
मैले थाहा पाएको है सर, मैले थाहा पाएको।
बस्नेलाई सुद्धा काम नलगाएर बुहारीले काम गर्ने भनेर।
यो गाउँ यो ठाउँमा यस्तो हत्या भएको मान्छे गर्नेको अनुहार कस्तो हुन्छ मात्र हामी हेर्छौँ लाइनमा बसेर हतकडी परे।
लिएर जान सक्नुहुन्छ।
निभाउनु पर्छ, त्यो सक्नुहुन्न बिहा गर्नु सर। हजुरले फैसला गर्नु होला, नत्र हामीले पनि यो गाउँ।
प्रहरी दमन मुर्दाबाद, प्रहरी दमन मुर्दाबाद, हत्यारालाई फाँसी दे, हत्यारालाई फाँसी दे, हत्यारालाई फाँसी दे, प्रहरी दमन मुर्दाबाद, प्रहरी दमन मुर्दाबाद, प्रहरी दमन मुर्दाबाद, हत्यारालाई फाँसी दे, डेलिभरी सुरक्षित।